यो चाहिँ असन इलाकातिर रेबिज भ्याक्सिन लाउँदै हिँडेको छ हामीले। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 रहेको छ। हेलो सेवा नमस्ते जोजोले पाक झोरले फ्याफुला तसिदेले गोर लागेको छ्याजेले। आदरणीय दर्शक, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यो रेबिज भ्याक्सिन कार्यक्रम एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हाम्रो चारजना टिम खटिएर चाहिँ आज वडा नम्बर यो चाहिँ 27तिर चाहिँ रेबिज भ्याक्सिन लाउने काम भइरहेछ। आज वडा नम्बर 27 चाहिँ सक्ने भन्ने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ। विभिन्न ठाउँको भिडियो पनि जोडेर तपाईँलाई देखाउनेछु। डग सम्बन्धी हेरेर साथ दिनुहोला। पछि जोडिनुहुन्छ, हेर्दै गर्नुहोला। यो चाहिँ काठमाडौँ वडा नम्बर 27 रहेको छ। यो चाहिँ रेबिज भ्याक्सिन लाउँदै हामी हिँडेका छौँ। यो चाहिँ एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हामी हिँडिरहेका छौँ। यो डगहरूलाई चाहिँ सामुदायिक डगहरू देख्न सक्नु। एकदम यो ठाउँ पनि ग्याप एकदम एकदम गल्ली गल्ली रहेछ। यो साइडतिर चाहिँ डग समाउनलाई पनि गाह्रो छ यो बाटो। एकदम यो चाहिँ साँघुरो बाटो रहेको छ। यो चाहिँ असन इलाकातिर चाहिँ यो इलाकातिर चाहिँ डग समाउनु गाह्रो छ। यस्तो ग्याप रहेछ माथितिर, देख्न सक्नुहुन्छ, घरै जोडिरहेको छ माथितिर। यो चाहिँ असन इलाकातिर चाहिँ हामी डगलाई रेबिज भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। यो इलाकातिर चाहिँ यो चाहिँ असन इलाकातिर काठमाडौँ वडा नम्बर 27 रहेको छ। यो इलाकातिर चाहिँ रेबिज भ्याक्सिन लाउने काम भइरहेछ। यो चाहिँ काठमाडौँ महानगरपालिका आयोजनामा।
म तपाईँ आउनु न, हामीले बोलाएको आएन। सेफ हुन्छ क्या तपाईँहरूलाई, हामीले रेबिज हान्ने। आउनु न, एकछिन आउनु न। लट्ठी कुन लट्ठी राख्ने?
त्यहाँ त्यो केटाले
त्यो अर्को कुकुर छ क्या सेफ।
यहाँ चाहिँ नेट हाल्न लाग्छ हाम्रो डगलाई। यसले चाहिँ अलिक टोक्न खोज्छ, त्यही भएर चाहिँ नेट हाल्न लाग्छ हामी यहाँ असन इलाकातिर चाहिँ। सरोज भाइले चाहिँ तयारी अवस्थामा रहेको छ यहाँ नेट।
त्यो कुकुरले क्या सेफमा खोजिरहेको छ कि। आमा, नभने यता हेर्नु।
आऊ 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 खैरो आऊ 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 खैरो। त्यहाँ दादा हान्दैन टोक्न आउँदो रहेछ।
ल, यो चाहिँ अलिक डेन्जर टोक्ने भएर चाहिँ यसलाई चाहिँ नेट हान्नै पर्ने अवस्था भयो यहाँ चाहिँ यसलाई चाहिँ।
यसलाई पनि पर्वाह नियोजन गर्नुपर्ने।
अब एक डेढ महिनापछि हुन्छ, अनि त्यतिखेर हामी यहाँ नै आएर
ल, यो चाहिँ काठमाडौँ वडा नम्बर 27, यो चाहिँ असन इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लगाएर चाहिँ यसलाई चाहिँ टोक्ने भएर चाहिँ यसलाई हामीले चाहिँ नेट हानेर चाहिँ भ्याक्सिन लगाइसकेको छौँ।
यही बच्चा पाएको यिनीहरू कहाँ कहाँबाट आएर।
रेबिज भ्याक्सिन यो चाहिँ असन भोटाहिटी भन्ने ठाउँतिर चाहिँ हामी रेबिज भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ।
कहाँनिर भन्नु त? 10-12वटा छ।
वडा नम्बर कति हो?
27 रे हो रे।
तपाईँ हिँड्नु न, देखाइदिनु तपाईँ हाल्नु।
यो चाहिँ भोटाहिटीतिर चाहिँ रेबिज भ्याक्सिन लाउने काम भइरहेछ हाम्रो। यता ललित कला क्याम्पस गेटभित्र पनि रहेको छ डग चाहिँ हानिरहेको छ। यो चाहिँ ज्ञानी रहेछ, हानिसक्यो यस भ्याक्सिन। अमला देख्न सक्नुहुन्छ, यो चाहिँ अमला रहेको छ, ताजा ताजा अमला। यतातिर नेट हानिसकेको छ। यसलाई हामीले चाहिँ रेबिज भ्याक्सिन हान्दै हिँडिरहेको छौँ। यो चाहिँ अहिले यो चाहिँ रत्न पार्क साइडतिर छेउतिर आइसकेको छ हामी। यो चाहिँ हाइवे रोडमै रहेको छ। रत्न पार्कको माथिल्लो साइडमा रहेको छ यो चाहिँ। ज्ञानी रहेछ, नेटै हान्नु नपर्ने तर नेट हानिसकेको छ भाइले।
पारे
ल अहिले हामी चाहिँ यो चाहिँ अहिले हामी चाहिँ यो ठ्याक्कै रानी पोखरी, योतिर त रानी पोखरी रहेको छ। रानी पोखरीको अगाडिबाट चाहिँ हामी रेबिज भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ।
रानी पोखरी होइन?
यो चाहिँ असनतिर आइपुग्यो हामी चाहिँ अब असन चोकतिर। पारी यो बिल्डिङ रहेको छ विश्वज्योति हल। ल हामी चाहिँ रोडको छेउ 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 हिँडिरहेको छौँ यहाँ भ्याक्सिन लाउनको लागि चाहिँ। यो चाहिँ असन चोकतिर हामी आइसकेका छौँ। हाइवे रोड रहेछ यता, रोड हाइवे रोड साइडतिर हामी चाहिँ रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ हामी चाहिँ। यो चाहिँ असन रहेको छ।
तपाईँहरूले समाइदिनु भयो भने भाग्दैन कि। हो, त्यति बेला एकैछिन टाउको पछाडि फर्काउनु।
अब त्यसलाई एउटा दाइ भ्याक्सिन ल्याउनु।
यो चाहिँ असनतिर रेबिज भ्याक्सिन लगाउने हिँडेका छौँ, देख्न सक्नुहुन्छ। घर यसरी जोडिरहेको देख्नुहुन्छ। यसरी यस्तो साँघुरो गल्ली गल्ली रहेको छ।
त्यो गइ हामी चाहिँ तिनटै हो, त्यही हो मात्रै हो।
होइन, तिनजना मात्रै छ।
तिनवटा हो, तिनजना एउटा मात्रै हो।
डगहरू देख्न सक्नुहुन्छ, यहाँ घरको झ्यालै झ्यालमा बसिरहेको छ। यसरी माथि माथि चढिरहेको छ डगहरू। यहाँ धेरै छ डगहरू, माथि पनि छ, माथि पनि रहेको छ। डगहरू चाहिँ निकै छ यहाँ। डगहरू देख्न सक्नुहुन्छ यहाँ सबै यहाँ घरको झ्याल झ्याल बसिरहेको छ माथि माथिसम्म।
भयो है, हिँड्नु ल।
यहाँ चाहिँ रेबिज भ्याक्सिन लाउने काम भएर चाहिँ यो चाहिँ वडा नम्बर 27, यो चाहिँ असन इलाकातिर रहेको छ। यो घरमा चाहिँ निकै डग छन्। यहाँ चाहिँ माथि झ्यालतिरबाट हेरिरहेको छ।
सबै फेरि एउटै कलरको है।
के अहिले भने किन भागेको? ल अब उसले लिएर आऊ। हो जा भोटे माथि जा। के हुन्न, के हुन्न, के हुन्न, के हुन्न, के हुन्न, ल भयो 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 भयो। माथि खोला चाहिँ हुनै जानु पर्ला।
यहाँ चाहिँ बोकेर ल्याउनु भएको छ यहाँ दाइले। माथि चाहिँ यही घरमा चाहिँ 8-9 वटा चाहिँ बस्ने गरेको रहेछ यहाँ चाहिँ। बाटो अप्ठ्यारो छ, यसरी बसिरहेको रहेछ यहाँ चाहिँ। तिमीलाई भइसक्यो? ल बस बस। भर्याङ तर चिप्लो रहेछ, काठको भर्याङ रहेछ। ओहो, अरे झ्याल झ्यालमा बसिरहेको छ। बाटो त पुरै। ल
समात्नु नि त, समात्नु। एकछिन है, पक्नु समाइनु पक्नु।
ट्याप्प समात्ने, उता फर्काउनु त्यसलाई।
के हुन्छ नि, के हुँदैन ल, चित्त गर्ने चित्त।
दिदी नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
मेरो धनमाया श्रेष्ठ।
धनकुमाया श्रेष्ठ, धनमाया श्रेष्ठ।
हजुर हजुर।
अनि यो चाहिँ अब काठमाडौँ महानगरपालिकाले चाहिँ आएको योजना गरेको यो चाहिँ 32 वडामा चाहिँ रेबिज भ्याक्सिन अहिले चाहिँ सञ्चालन भइरहेछ। अनि यो चाहिँ अब महानगरलाई तपाईँले के भन्नुहुन्छ?
मानवहरूलाई म राम्रो भन्छु। अब यो पशु पन्छीलाई अब यस्तो उपचार गरेर नपठाउनु भयो त्यो धेरै राम्रो हो। अब हामीले त अब घरमा जे छ त्यही खुवाएर राखिरहेको छौँ, कुनै सहयोग पनि ल्याएको छैन, कसो छ केही भनेको छैन।
ए
औषधि उपचार गर्नु पऱ्यो भने आफैले चाहिँ नगरपालिकामा गएर मैले कागज बनाएर ल्याएर अनि अस्ति सुई लाउन पनि लगाइसकेँ त्यो घाउ खटिराको।
हजुर हजुर।
अरू खानापिनालाई सबै आफैले नै हो।
टोटल कतिवटा पाल्नु भएको छ तपाईँले?
टोटल अहिले 9वटा छ।
9वटा तपाईँको यसरी झ्यालमा बसिरहेको छ नि त, हेर्नु नि झ्याल झ्याल यसरी बस्दो रहेछ होइन?
9वटै छ। बाहिर कहीँ जाँदा पनि जाँदैन, बेलुका एकछिन बाहिर निकालिन्छ खानासाना खान दिएर।
हजुर। यसको तपाईँले त अरू बेला त त हामीले हान्ने, अरू बेला चाहिँ कसरी भ्याक्सिन, रेबिज भ्याक्सिन तपाईँ कहाँ हनाउनुहुन्छ कि यहीँ कसरी बोलाउनुहुन्छ कि तपाईँ भेट्ने लानुहुन्छ, यहीँ बोलाएर हान्नुहुन्छ?
अब मैले बोलाएको, यहीँ बोलाएको। अस्ति अपरेसन गर्न पनि धुम्बाराहीमा कन्ट्याक्ट गरेर गाडी नै लिएर आएर लिएर गएर ल्याएर अपरेसन गरेर ल्याइदिनु भयो।
हजुर हजुर
अनि सुईहरू पनि मैले उहाँबाट नै कन्ट्याक्ट गरेर लगाएको अस्ति।
हजुर। तपाईँले डग धेरै माया गर्नुहुँदो रहेछ, यसरी पाल्नु भएको छ, 9-10 पाल्नु भएको छ, मलाई धेरै खुसी लाग्यो। तपाईँले डग मैले चाहिँ धेरैलाई यसरी हामीले चाहिँ वडामा धेरै घुमेको छौँ भ्याक्सिन लाउँदाखेरि, यसरी तपाईँलाई सहयोग पनि गर्नुभयो हामीलाई भ्याक्सिन लाउनुलाई होइन, हामीलाई सजिलो पनि भयो नि त। यसरी झ्यालमा बसिरहेछ है, तपाईँले धेरै सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबै यसै बस्छ।
अनि तपाईँले के भन्नु चाहनुहुन्छ अरू लास्टमा चाहिँ अब यो डग पाल्ने महानुभावहरूले अथवा डग पालिसकेको मान्छेले चाहिँ रोडमा छोडिरहेको छ कि, जस्तै अब उसले चाहिँ रहर पुग्यो पाल्यो, अझ बुढो भयो अथवा बिरामी भएपछि उसले त छोडेको सडकमा, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
अब हो यो धेरै नै यस्तो छ, त्यो गर्दा धेरै पाप लाग्छ। किन भन्दा आफूले राखिसकेपछि उसको जीवन रहन्जेल आफूले राख्न सक्नु पऱ्यो होइन।
हजुर हजुर
अब त्यो रहर लाग्यो भने चाहिँ पाल्ने, अनि बुढो भएपछि जहर फालिदिँदा त्यसलाई खानापिना कसले दिने?
हजुर हजुर
त्यो पनि एउटा हाम्रो जस्तै शरीर त हो, उसलाई पानी खान मन लाग्छ, उसलाई भोक लाग्छ, कसले दिन्छ?
हजुर हजुर
तर म चाहिँ त्यो गर्दिनँ। त्यही भएर मलाई सबैजनाले कति गाली गर्दा नि मैले बाहिर ल्याएर छोडेको छैन।
हजुर।
म जे खान्छु त्यही खानिदिएर मैले राखिरहेको छु। म आफूसँगै सुत्छ 5-6वटा
तपाईँले अब यो यिनीहरू 9-10वटा पाल्नुपर्छ, अन्तिम वर्षसम्म पाल्नुहुन्छ होइन त?
पाल्छु म त।
तपाईँलाई धेरै धेरै धन्यवाद।
म त
यो चाहिँ यो पशु पन्छीलाई यसरी माया गर्ने मान्छे कमै मात्रामा छ अहिले कि। अब यो बाटोमा हिँड्ने, ढुङ्गाले हान्ने, अनि खानु पनि नदिने, लात्ताले हान्ने, त्यस्तोलाई चाहिँ म पनि चाहिँ त्यसो नगरिदिनु होला भने चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
कस्तो गर्छ?
यसरी डगहरू धेरै माया गरेर राख्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हस् त, नमस्ते।
हस्, नमस्ते।
अब कुनै कुनै बेला फेरि पल्लो भने आउनुहोस् है। हस् त।
हस्, thank you.
एकछिन भन्नु न हौ त्यो गाडीलाई।
यता रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छ हामी। यो चाहिँ काठमाडौं महानगरपालिका वडा नम्बर 27 रहेको छ। यहाँ चाहिँ हामी चाहिँ यो रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ।
हुँदैन नि, हाम्रो त नकिनेकोलाई त उ गर्छ।
चाहिँ यहाँ मुनि खाटको मुनि बसिरहेको छ। ल, यो एरियामा चाहिँ डग धेरै देख्न सक्नुहुन्छ। यो चाहिँ असनको गल्ली गल्ली रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। एकदम साँघुरो बाटो एकदम रहेको छ। पुरानो पुरानो घरहरू पनि रहेको छ। यहाँ चाहिँ भूकम्प आएको खण्डमा चाहिँ भाग्ने ठाउँ एकदम कमै मात्रामा रहेको छ। यस ठाउँमा चाहिँ यो इलाका निकै भिडभाड रहन्छ। यो असन इलाकातिर चाहिँ असनको गल्ली गल्ली हामी चाहिँ भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। बाटो एकदम साँघुरो रहेको छ, देख्न सक्नुहुन्छ।
एउटा सिरिन्ज।
यो असनको गल्ली देख्न सक्नुहुन्छ, बाटो साँघुरो, एकदम भिडभाड बाटो रहेको छ। हामी चाहिँ यता सञ्चयकोष भवन साइडतिर गएर छौँ हामी। त्यहाँसम्म 27 वडा नम्बर 27 पर्ने रहेछ, त्यही भएर चाहिँ हामी मास्तिर गएर छौँ। हाम्रो टिम चाहिँ यो चाहिँ हाम्रो टिम चाहिँ SPCA Nepal संस्थाबाट आबद्ध भएर चाहिँ हामी रेबिज भ्याक्सिन सञ्चालन गरिरहेका छौँ।
यो चाहिँ काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ हामीले रेबिज भ्याक्सिन चलाएर हिँडेको छौँ। यो एसपिसिए नेपाल संस्थाबाट चाहिँ हामी आबद्ध छौँ। यो चाहिँ रेबिज भ्याक्सिन लाउँदै हिँडेको छ हामीले। यो चाहिँ वडा नम्बर 27 रहेको छ महानगरपालिका। दुईवटालाई हानिसकेको छ।
ल ल ल
यो रेबिजको भ्याक्सिन चाहिँ हानिरहेको छ।
ल ल ल
यो चाहिँ असनको गल्ली गल्ली रहेको छ। वडा नम्बर यो चाहिँ 27 रहेको छ। यो चाहिँ काठमाडौं महानगरपालिका। रेबिज भ्याक्सिन हान्ने काम हाम्रो जारी नै रहेको छ। यो चाहिँ असन इलाकातिर। यो चाहिँ असनको तालाछी टोल रहेको छ। वडा नम्बर 27 रहेको छ। यस इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ तालाछी टोल तिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ।
मान्दैन।
यो चाहिँ वडा नम्बर 27 रहेको छ।
लग्यो भने अनि थाहा हुन्छ।
यो चाहिँ भित्र घरभित्र चाहिँ भागेर आएकोलाई चाहिँ हामीले पक्रेर चाहिँ भ्याक्सिन हानिरहेको छौँ।
दिँदैन। चल्यो भने हुँदैन नि, सिरिन्ज भाँचिन्छ नि, बाङ्गो भएर जान्छ।
यहाँ भित्र रहेको छ, घरभित्र
ल खोइलाउ त, खोइलाउ त हेलमेट।
समाउनु त तपाईँहरूको मुखमा लाउने केही छैन, मुखमा लाउने
आऊ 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 साले आऊ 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 आऊ
केही गर्दैन तिमीलाई, केही गर्ने होइन होइन भने डर लाग्छ कि।
होइन नि त, दाइ दिदीको हातले सक्दैन यो
ए हामीलाई त ल ल
छोरा छुयादोस् न छुयादोस्
एकपल्ट देखाइदिनु दिदीलाई, देखाइदिनु त। होइन होइन
ल ल ल
भित्र रहेछ, घरभित्र भागेर आएकोलाई चाहिँ हामीले भित्र हानिरहेको छौँ।
होइन, भइहाल्यो, भयो यहाँ छैन,
ए
भयो अब त्यति होला।
ल भयो भयो भयो।
रेबिज भ्याक्सिन लाउने काम भइरहेछ हाम्रो चाहिँ यहाँ वडा नम्बर 27 रहेको छ। यहाँ यो असनको गल्ली गल्ली हामीले चाहिँ हान्दै हिँडिरहेको छौँ। डगहरू देख्न सक्नुहुन्छ। यो घरमा दिदीले पाल्नु भएको छ भित्र। यहाँ चाहिँ हामी एउटा एउटा गरेर चाहिँ हान्छौँ। यता झ्यालबाट पनि कराइरहेको छ अर्को, माथिबाट झ्यालबाट हेरिरहेको छ।
यहाँ पनि छ।
यहाँ चाहिँ 17वटा रहेको छ भन्नुभएको छ यहाँ दिदीले चाहिँ। त्यो झ्यालबाट हेरिरहेको छ। डगहरू चाहिँ यसरी कोठा कोठामा यसरी राख्नु भएको छ यहाँ दिदीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ 17वटा पाल्नु भएको छ। यहाँ दिदीले चाहिँ 17वटा पाल्नु भएको छ भन्नुभएको छ यहाँ। यता
होइन, तपाईँले त्यो मन्डीले छोपिदिएर अनि च्याप्प समात्नु त, मन्डीले छोप्यो भने
देख्न सक्नुहुन्छ। यहाँ डग पालेर यहाँ दिदीले चाहिँ यहाँ धेरै माया गर्नुभएको छ। यहाँ डगहरूले चाहिँ 16-17वटालाई खाना दिएर राख्नु भएको छ।
च्याप्प समात्नु। मुख छोप्नु कि मुख पहिला
कपडा यसरी बेड हालिदिनु भएको छ दिदीले। अनि ओछ्याउने सबै रहेको छ।
कपडा ठ्याक्कै थिचिदिनु। डराउनु रहेछ।
अब यस्तो पिटेर राखेको यो गणेशलाई पार्वो भएको थियो। अब कहाँको भने घरमै पऱ्यो है, पार्वो भएछ है छोरालाई।
ल
अरूलाई नै गरिदिनु फर्स्टमा है।
यहाँ चाहिँ यसरी
यिनीहरू कोही बाहिर जाँदैन है, एकजना यसलाई हेर्नु न, थाइरोइड भएर जात्रै भएछ भने के गर्ने, सक्नै नसक्ने भएछ।
डगहरूलाई यसरी बेड हालेर राख्नु भएको छ।
अँ धेरै मोटाएछ यो त। अनि कुन दिदी?
यहाँ डगहरूलाई सुत्ने ठाउँ यसरी राखिदिनु भएको छ।
नगर्ने यसलाई, यो त्यत्तिकै यो त राखेर गएको नि अमेरिका जाने थाहा छ है, पहिले मैले देखाए जस्तो आउँदाखेरि छ जस्तो लाग्छ।
यहाँ लडीबडी सुत्ने खेल्ने भइरहेछ।
यो चाहिँ पुरानो हो यो।
यो 11 वर्ष भइसक्यो।
यसलाई गर्यो दिदी?
गऱ्यो। यसलाई नगर्ने, यो 15 वर्ष भयो, यसले खाना कम गरिसक्यो। आ भट्टा
यो यसलाई बोलाउनु त।
भट्टा भट्टा
देख्न सक्नुहुन्छ डगहरू चाहिँ रमाइरहेको छ। यहाँ चाहिँ दिदीले चाहिँ उठाउनु भएको छ। हामी चाहिँ रेबिज भ्याक्सिन लाउने काम भइरहेछ यहाँ।
पठाउनु फेरि एकछिन। पग्लाई दिदी।
हेर्नु ल,
कहाँ छ गणेश? कहाँ छ? यो होइन गणेश भने,
त्यही हो।
गणेश पक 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 गणेश।
यसले टोक्न आएको फेरि, यसलाई मार्नु।
Oh my God. बटाउनु न त, बटाउनु। स्प्रे हान्ने हो?
यो चाहिँ बाहिर जान्छ यो।
स्प्रे खै
अब खेल यो लुगा।
आउनु जाउनु।
गे चले माने जुस सास्ती जुइला खैचा माने मजिया।
रेबिज भ्याक्सिन चाहिँ हान्ने काम हाम्रो जारी नै रहेको छ। यो चाहिँ असनको गल्लीतिर रहेको छ। असनको गल्ली गल्ली देख्नु पसल पनि खुलिसकेको छ अहिले, भिडभाड रहेको छ। यो असनको गल्लीतिर चाहिँ डग समाउन पनि गाह्रो छ, एकदम भित्री भित्री रहेको छ। यसले चाहिँ यो पछाडि बायाँ खुट्टामा चाहिँ ट्युमर भएको छ। यसलाई चाहिँ हामीले चाहिँ सेन्टर पठाउन लागेको छौँ। एसपिसिए नेपाल संस्थामा सेन्टरमा चाहिँ पठाउन लागेको छौँ यसको। अहिले चाहिँ हामी रेबिज भ्याक्सिन हान्दै निर्वाचन आयोग नेपालको ग्राउन्डभित्र छिरेको छौँ हामी। निर्वाचन शिक्षा तथा सूचना केन्द्र भनी यहाँ लेखिएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो ग्राउन्डमा चाहिँ भित्र छिरेको छौँ हामी। यो चाहिँ निर्वाचन आयोगको भित्र ग्राउन्ड रहेको छ। यो चाहिँ निर्वाचन आयोग नेपाल यतातिर अफिस रहेको छ। यस इलाकातिर चाहिँ हामी डगलाई रेबिज भ्याक्सिन लाउने कार्यक्रम भइरहेछ हाम्रो। यो चाहिँ निर्वाचन कार्यालय रहेको छ। यो भवनतिर चाहिँ हामीले डगलाई समाउँदै भ्याक्सिन ल्याएर छौँ। भित्रभित्र एकदम भागिरहेछ, त्यही भएर चाहिँ हामीले छेक्दै लगाएर छौँ भ्याक्सिन। यो चाहिँ भित्र कोठा कोठा रहेको छ, त्यही भएर यो भित्र अठाएर चाहिँ दुईवटा लगाइसक्यौँ हामीले।
यो चाहिँ निर्वाचन आयोगको ग्राउन्ड रहेको छ। यहाँ चाहिँ धेरै डगहरू लुकिरहेको छ। हामीले चाहिँ एकदम लखड्दै यहाँ चाहिँ भ्याक्सिन ल्याएर छौँ। यहाँ एपिएफको साथीहरूको सहयोग गरेर चाहिँ हामीलाई। हाम्रो खाना आइसकेको छ। अब खाना चाहिँ अब खाना सुरु हुन्छ। हाम्रो खाना आइसकेको छ।
ल हेर्नु नि त।
आदरणीय दर्शकवृन्दहरू, काठमाडौं महानगरपालिका वडा नम्बर 27 को रेबिज भ्याक्सिन कार्यक्रम चाहिँ आज सकिएको छ टोटल। र तपाईँहरूले चाहिँ यो ठाउँ ठाउँको भिडियोहरू पनि मैले चाहिँ जोडेर तपाईँहरूले चाहिँ देखाइसकेको छु। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर कमी कमजोरी छ भने पनि कमेन्टबाट जानकारी गराइदिनु होला। र तपाईँहरूले चाहिँ डगहरू कतिपयले पाल्नुभयो होला, त्यसलाई चाहिँ उसको उमेर भएपछि पाल्नुहोस्। अनि उसलाई ल्याइसकेपछि खेलौनाको रूपमा अपहरण नगरी चाहिँ राम्रोसँग पाल्नुहोस्। पाल्ने पाल्ने अनि त्यसपछि बुढो भएपछि चाहिँ सडकमा छोड्ने त्यस्तो नगरिदिनु होला। उसको पनि बाँच्ने अधिकार छ, कतिसम्म बाँच्छ पाल्नु होला, बाटोमा चाहिँ बेवारिसी नछोडिदिनु होला। यो यस्तो भिडियोहरू चाहिँ मैले चाहिँ डग सम्बन्धी थुप्रै भिडियो लगाइसकेको छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सन्देश चन्द्र राई सब्सक्राइब गर्नुहोस् युट्युबमा गएर। र त्यसमा मैले विभिन्न डगहरू सम्बन्धित भिडियो लगाइसकेको छु। र एसपिसिए नेपाल संस्थामा पनि तपाईँहरूले चाहिँ सम्पर्क गरेर त्यहाँ डगहरू चाहिँ उपचार हुन्छ, बन्ध्याकरण हुन्छ, तपाईँहरू त्यहाँ लगेर बन्ध्याकरण गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बिरामी डग छ भने त्यहाँ लगेर उपचार गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू चाहिँ ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।